तब मात्र बन्छ समृद्ध नगर, सबैसँग सल्लाह गरी अघि बढे। धन्यवाद। जय मातृभूमि। नमस्कार। जोजोलोपा, सेवारो, फ्याफुल्ला, तारेमा सबैलाई एकमुष्ट। म रितबहादुर श्रेष्ठ, जनता समाजवादी पार्टी नेपाल तथा समृद्ध नेपाल धनुषाको अध्यक्ष। आऊ जुटौँ एकसाथ, बनाऊ समृद्ध र सबल नगर गणेशमान चारनाथ। कति मिठो नारा छ। त्यस कारणले हामी जुट्नुपर्ने आवश्यक छ। यसै गरी आज यस गणेशमान चारनाथ नगरपालिकाको आठौं नगरसभाका सभाध्यक्ष, त्यसै गरी प्रमुख अतिथि, त्यसै गरी यस नगरका सभाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, त्यसै गरी यस नगरका बुद्धिजीवी लगायत विभिन्न संघ संस्था पाल्नुभएका प्रतिनिधि, सुरक्षाकर्मी मित्रहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, सबैलाई मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। साहब, उपमेयर साहब लगायत वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, आज हामी स्थानीय सरकारको अधिवेशन गर्दैछौँ। 753वटा स्थानीय तहमा हाम्रो नगरपालिका चर्चामा रहनेछ। मेरो सुझाव रहेको छ, सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले आफ्ना बालबालिका छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढाउँछौँ भन्ने प्रण गर्न सक्नुहुनेछ। त्यसै गरी स्वास्थ्य र शिक्षा सँगसँगै रहेकोले स्वस्थ रहे शिक्षा लिन सकिन्छ, शिक्षित भए स्वस्थ रहन सक्छ। त्यसकारणले सबै वडामा एम्बुलेन्सको व्यवस्था गरिदिनु हुन म मेयर साहबलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रा स्वास्थ्य चौकीहरूले सेवा दिन नसकेको ठाउँमा सहरी क्लिनिकको व्यवस्था गर्न सकिन्छ। त्यसै गरी 5 नम्बर वार्डको छोटकी दमारमा एउटा सहरी क्लिनिक राख्नु हुन म हार्दिक अनुरोध गर्दछु। आज सङ्घीय सरकारले पनि कृषिलाई धेरै महत्त्वका साथ उठाएको छ। त्यसै गरी प्रदेश सरकारले पनि कृषिलाई धेरै महत्त्वका साथ उठाएको छ। हामी स्थानीय सरकारले कृषिलाई किन महत्त्व नदिने? त्यसै गरी कृषकको लागि बिउ बिजन, मल खाद लगायत व्यवस्था कसरी गर्न सकिन्छ, हाम्रो तहतर्फबाट गर्न सकिन्छ भने सकिन्छ, सकिँदैन समन्वय गरेर पनि व्यवस्था गर्न पहल कदम लिन हुन म अनुरोध गर्दछु। पूर्वाधार सम्बन्धमा बजेट विनियोजन 70 लाखको सिलिङ प्रत्येक वडामा आएको सुनिन्छ। त्यस कारणले कतिपय वडाहरू जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, त्यहाँ बस्ने बसोबासको आधारमा पनि धेरै ठुलो रहेको सर्वविदितै छ। त्यसकारण 5 नम्बर वडा र 1 नम्बर वडालाई अब कसरी हुन्छ, मेयर साहब उपमेयरज्यूले विशेष पहल कदमी लिइदिनुहुन्छ भन्ने लागेको छ। 70ले त्यहाँ पुग्नेवाला छैन। म यहीँबाट अनुरोध गरेर त्यो विकास बजेट बढाउन अनुरोध गर्दछु। त्यसै गरी नेपालको धन, नेपालको वन सबैको धन भने जस्तै हाम्रो स्थानीय सरकारको धन किन नपाउने? हामीले राष्ट्रिय सङ्घीय सरकारसँग समन्वय गरेर, हामीले विभिन्न सामुदायिक वनसँग समन्वय गरेर सँग युवा रोजगार कार्यक्रम पनि जोड्नुपर्छ जस्तो लाग्छ मलाई। र युवाहरूलाई रोजगारमूलक तालिम दिनको लागि कृषिसँग जोडेर लाँदा र अरू विभिन्न प्रशिक्षण दिनुहुँदा अरू अरू सिपमूलक तालिम दिएर युवाहरूलाई जुन अगाडि बढाउन सकिन्छ। जुन देशमा युवा बढी बस्छन् र जुन टोल गाउँ सहरमा युवा बढी बस्छन् त्यो देश, त्यो टोल बलियो हुन्छ। त्यसकारण हाम्रो नगरमा पनि हाम्रो युवालाई यहीँनिर रोजगारी सिर्जना गर्ने हो भने हामी खाडी मुलुक र विभिन्न देश जानुपर्ने छैन र यहीँ केही गर्न एकै दिनमा नसकौँला, जादुको छडी जस्तो नसकौँला, तर 5 वर्ष योजना ल्याउनुहोस्, त्यो योजना मार्फत काम गर्नुहुन म सुझाव दिन चाहन्छु। त्यसरी नै सूचना तथा प्रविधिको लागि नगरलाई प्रविधि मैत्री बनाउनुहोस्, डिजिटाइजेसनमा लैजानुहोस्, वडालाई पनि त्यसै गर्नुहोस्, विभिन्न सूचनाहरू डिजिटल बोर्ड मार्फत अगाडि बढाउनुहोस्, वेबसाइटको भरपूर प्रयोग गर्नुहोस्। त्यसै गरी टोल फ्री नम्बर राखिदिनुहोस्। कहिलेकाहीँ फोन गर्न सक्छन् तर गरिब असहायहरूको मोबाइलमा ब्यालेन्स नहुन सक्छ। त्यस्तो अवस्थामा एउटा टेलिकमसँग समन्वय गरेर एउटा टोल फ्री नम्बरको व्यवस्था गरिदिनुहोस् र नगर र वडामा फ्री वाइफाईको दिनुहोस्। त्यसै गरी नगरमा जाँदा, वडामा जाँदा बस्ने व्यवस्था, सेवाग्राहीको लागि बस्ने व्यवस्था एउटा वेटिङ रुम जस्तो पनि बनाइदिनु होला। र समाजमा भएका विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउन अभियान कार्यक्रम ल्याउनुहोस्। दाइजो प्रथा उन्मूलन कसरी हुन्छ त्यसको खाका कोर्नुहोस्। त्यसै गरी लागु औषध तथा दुर्व्यसनमा रहेका युवाहरूलाई हामी कसरी हाम्रो असल नागरिक बनाउन सक्छौँ, असल युवा बनाउन सक्छौँ, त्यहाँतिर पनि कार्यक्रम ल्याउनुहोस्। पुरातत्व चिज, हाम्रो नगरमा भएका पुरातात्विक चिजहरू जुन महत्त्व राख्छ, वर्ल्ड हेरिटेज विश्व सम्पदामा सूचीकृत हुने केही नमुना ठाउँहरू पनि देख्छु। ती चिजहरूलाई अनुसन्धान अन्वेषण गरेर हामीले अगाडि बढाउन पनि कार्यक्रम ल्याउनुहोस्। त्यसै गरी विभिन्न भाषा धर्महरूलाई पनि जगेर्ना गर्नुहोस्। हाम्रो देश 126 जात जाति 123 भाषाभाषी भएको देशले बहुजाति भाषाभाषी भएकोलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जुन देशको भाषा बाँच्छ, जुन देशको संस्कृति बाँच्छ, त्यो देश विश्वमै बाँच्छ भन्ने मेरो ठम्याइ छ। त्यसै गरी ज्येष्ठ नागरिक मिलन केन्द्रसँग युवा रोजगार कार्यक्रम पनि जोड्नुपर्छ जस्तो लाग्छ मलाई। र युवाहरूलाई रोजगारमूलक तालिम दिनको लागि कृषिसँग जोडेर लाँदा र अरू विभिन्न प्रशिक्षण दिनुहुँदा अरू अरू सिपमूलक तालिम दिएर युवाहरूलाई जुन अगाडि बढाउन सकिन्छ।